हिजो एउटा वडामा वडा अध्यक्ष जिम्मेवार नहुँदा वडावासीले भोग्दै आएका पीडाहरू भन्ने चाहिँ एउटा हामीले चाहिँ बाख्रा कुखुरा गाई भैँसीको खोर त राम्रोसँग बनाउँछ भने त्यो वडा कार्यालय अवस्था कसो थियो। त्यहाँका जनप्रतिनिधिहरू साथीहरूले चाहिँ वडा नगरको प्रमुख जस्तो मान्छेलाई, नगरको अभिभावक जस्तो मान्छेलाई वडा प्रवेश गर्नै दिएन। त्यो नदिनु भनेको एउटा यहाँले धेरै एउटा आशा गर्नु स्वाभाविक हो। तपाईँहरूको आशामा केही भरोसा, विशेष त मेरो मामाले, आमा पछिको मामा हुन्छ होइन, मेरो मामाले गोर्खा नगरपालिका वडा नम्बर 5 को मङ्सिर 16 गते भएको उपनिर्वाचनमा म निर्वाचित भइसकेपछि
गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट म पार्वती गोर्खालीको नमस्कार। गोर्खा नगरपालिका वडा नम्बर 5 मा मङ्सिर 16 गते भएको उपनिर्वाचनमा माओवादी केन्द्रतर्फबाट 486 मत ल्याई विजयी हुनुभएकोमा नवनिर्वाचित वडा अध्यक्ष विष्णु राणालाई शुभकामना दिने जनताहरू असाध्यै बढ्दो रहेको छ। त्यसैगरी गोर्खा नगरपालिका 5 मैदानकाली टोल विकास संस्थाका अध्यक्ष गणेश बहादुर बस्नेतको अध्यक्षतामा शुभकामना तथा वडाका समस्याहरूबारे आदान प्रदान कार्यक्रम बीच एक छलफल।
विशेष त मेरो मामाले, आमा पछिको मामा हुन्छ होइन, मेरो मामाले विशेष मैले देखिरहेको छु। मेरो मामा पुष्टबहादुर छ, लालबहादुर हुन्छ, बजेहरू हुन्छ, श्यामाहरू हुन्छ, सबैप्रति म फेरि पनि मलाई यो मङ्सिरको 16 गते भएको निर्वाचनमा तपाईँहरूले मलाई जुन खालको माया गर्नुभयो र ममता दिनुभयो र आफ्नो अमूल्य मत दिएर मलाई निर्वाचित गराउनु भयो, त्यसको लागि म यहाँहरूप्रति आभारी छु, यहाँहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु र यहाँहरूलाई अनि अब निर्वाचित अध्यक्षको तर्फबाट सबैलाई मोरीमोरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई नै किन, म नै किन भन्ने कुरा आयो। मलाई यहाँले छान्नुभयो, यहाँले अमूल्य मत दिनुभयो, मबाट यहाँले धेरै एउटा आशा गर्नु स्वाभाविक हो। तपाईँहरूको आशामा केही भरोसा राखेर म उपस्थित भएको छु र मैले तपाईँहरूले उठाउनु भएको जस्तै राजकुमार सरले, टोलको अध्यक्ष गणेश सरले उठाउनु भएका कुराहरूलाई भित्री मनमा मैले चाहिँ समेट्ने कोसिस गर्छु। हिजो एउटा वडामा वडा अध्यक्ष जिम्मेवार नहुँदा वडावासीले भोग्दै आएका पीडाहरू, समस्याहरूलाई मैले चाहिँ केही हदसम्म सम्बोधन गर्न सक्छु र त्यहाँ के गएर म काम गर्न सक्छु भनेर एउटा विश्वासको साथ म अगाडि बढेको थिएँ। लाग्छ म आगामी दिनमा तपाईँहरूको विश्वासलाई म मर्न दिन्न, त्यो विश्वासलाई म चाहिँ सार्थकता बनाउने अभियानमा जुटिसकेको छु। त्यस कारणले फेरि पनि तपाईँहरूप्रति आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। विशेष गरेर बाटोको कुरा छ, नगरपालिकाको एउटा महत्त्वपूर्ण वडा। आज मोटर बाटोमा एउटा सामान्य एम्बुलेन्स चल्ने अवस्था नहुँदाखेरि हाम्रा वडावासीले भोग्दै आएको पीडा मैले महसुस गरिसकेको छु। त्यसतर्फ मेरो ध्यान गइसकेको छ र यहाँका बाटोहरूलाई स्तरोन्नति गर्ने, यहाँका चाहिँ बाटालाई स्तरोन्नति गर्नेतर्फ मेरो ध्यान केन्द्रित भइसकेको छ। खानेपानीको कुरा छ, तपाईँको त्यहाँ ट्याङ्कीको कुरा गर्नुभएको छ, दरौँदी लिफ्टिङको कुरा गर्नुभएको छ, त्यसमा मेरो पहल सुरु भइसकेको छ। मैले कहाँसम्म कसरी गर्न सक्छु मेरो त्यो एउटा कार्यक्रममा मैले तय गरिसकेको छु। मुख्य गरेर अहिले चाहिँ दुःखको कुरा भन्नुपर्छ तपाईँलाई, मैले अनुभव गर्दै जाँदाखेरि अहिले वडा नम्बर 5 को वडा कार्यालयको हविगत देखियो क्या, त्यहाँको हेर्नुहोस् त स्थिति। एउटा सामान्य चाहिँ एउटा हामीले चाहिँ बाख्रा कुखुरा गाई भैँसीको खोर त राम्रोसँग बनाउँछ भने त्यो वडा कार्यालय अवस्था कसो देख्नु भएको दयनीय छ। जहाँ कि मानिको मानव जीवनलाई अत्यन्तै महत्त्वपूर्ण चिज भनेको पानी। अहिलेसम्म वडा कार्यालयमा एउटा पानीको लाइन पनि जोडिएर रहन्छ, त्यो कति दुःखको कुरा हेर्नुहोस् त। भनेपछि त्यहाँ त अरू कुराहरू त शौचालयको कुराहरू त परको कुरा हेर्नुहोस् त, यो दुर्भाग्य कुरा। यसमा मैले प्रोसेस गरिसकेको छु। वडावासीहरूले कुनै पनि सेवा सुविधा लिन आउँदाखेरि सामान्यतः त्यहाँ चाहिँ खानेपानीदेखि लिएर शौचालयको सुविधा दिन नसक्नु पनि हाम्रो लागि दुर्भाग्य रहेछ। विगतका चाहिँ जनप्रतिनिधिहरूले त्यसलाई ख्याल नगरेकै महसुस भयो। त्यसतर्फ मैले ध्यान दिएको छु र म काम गर्ने क्रममा अगाडि बढ्दै गर्दा मसँग ठुला धेरै सम्भावना अवसरहरू पनि धेरै छन्, त्यसमा सँगसँगै चुनौतीहरू पनि छन्। अहिले मैले सुन्ने गरेको छु दायाँ बायाँ साथीहरूको चाहिँ रोदन चित्कार पनि छ, हामी सफल हुन दिन्नौँ भन्ने खालको पनि आइरहेछ। म त के छु भने मलाई यति विश्वास छ कि म त वडावासीको बिचमा छु। कुनै पनि योजनाहरू कार्यक्रमहरू वडाको हितको वडावासीलाई हितको गर्दै जाँदाखेरि त्यसमा मैले बोल्नु पर्दैन, वडावासी नै आफै चाहिँ त्यसमा चाहिँ मलाई साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु, म ढुक्क छु। अर्को कुरा विकास भनेको बजेट, वडामा थोरै बजेट आउँछ। अहिले चाहिँ त्यो वडाको बजेटलाई कहाँ लाने भनेर लाख 2 लाख कार्यक्रम गरेर मान्छेले हिँडिरहेको छ होइन। त्यसैलाई नै ध्यान छ। मेरो ध्यान चाहिँ अब के छ भने मैले नगर प्रमुख ल्याउनु कारण के हो भने नगर बजेट भने त नगरपालिका हुन्छ नि त। अब उहाँलाई जोडिरहेको छु नि मैले होइन, मेयर साहब हुनुहुन्छ, उहाँले अब सायद हिजो के थियो भने त्यहाँका जनप्रतिनिधिहरू साथीहरूले चाहिँ वडा नगरको प्रमुख जस्तो मान्छेलाई, नगरको अभिभावक जस्तो मान्छेलाई वडा प्रवेश गर्नै दिएन। त्यो नदिनु भनेको के हो भने विकासको ढोका बन्द गर्नु हो। त्यसैले अब विकासको ढोका हामी खोल्दैछौँ। मेयर साहबलाई अब यहाँको विकासको लागि मेयर साहबले त्यही खालको कार्यक्रम बनाउनुहुन्छ। र अर्को कुरा तपाईँको यो गोर्खा नगरपालिकाभित्र यो भित्र चाहिँ अब प्रदेशको चाहिँ सांसद हुनुहुन्छ, मुख्यमन्त्री छ होइन। विकासको लागि त अब त्यो नगरपालिकामै सबै होइन, फेरि नगरपालिकामाथि के प्रदेश सरकार छ, सङ्घ छ। म त अब फाइल बनाउँछु र फाइल बोकेर म नगरपालिका जान्छु, म प्रदेशमा जान्छु, म चाहिँ प्रदेशको मुख्यमन्त्रीलाई भेट्छु, सङ्घमा जान्छु। मेरो अभियान छ र चाहिँ हामी प्रतिबद्ध हुनुपर्छ, किनभने त्यसै आउँदैन क्या बजेट, अधिकारको लागि हामी लड्नुपर्छ, त्यो सक्नुपर्छ। त्यसको लागि पनि मैले योजना बनाएको छु होइन। त्यस कारणले तपाईँहरू पनि अत्तिकै चनाखो हुनु पऱ्यो, तपाईँहरू पनि त्यत्तिकै चासो लिइदिनु पऱ्यो कि एउटा व्यक्तिले गर्ने मात्रै होइन, सबै टिमले गर्ने हो। त्यस कारणले मैले योजनाहरू बनाइसकेको छु। सँगैको वडा तपाईँको 7 नम्बर वडामा 12-14 करोड वार्षिक आउँछ, तर हाम्रो वडामा खै दुर्भाग्य। त्यसको लागि म पहल गर्छु, त्यसको लागि म काम गर्छु, मेरो स्वार्थभन्दा माथि उठ्छु, मेरो परिवार स्वार्थभन्दा माथि उठ्छु, म काम गर्छु समाजलाई भन्दा भनेर म अघि बढ्दै गर्दा कतिपय साथीहरू मेरो फेस हेर्न नचाहेर कोही यता फर्किने, कोही उता कता दायाँ बायाँ फर्किने पनि भयो। त्यो दुर्भाग्य हो। त्यो भनेको सम्पूर्ण वडाको विकासमा ओझेलो पर्नु हो। त्यस कारणले यो खालको अभियान लिएर म आएको छु। त्यस कारणले यहाँले आज जस्तो चाहिँ हाम्रो यो वडालाई यहाँको मैदान कालिका छ, चिल्ड्रेन पार्क छ, महत्त्वपूर्ण खड्गदेवी मन्दिर छ। मेयर साहबले चाहिँ बेनी खोलामा तपाईँको तल चाहिँ एउटा जरेबाना त्यत्रो चाहिँ एउटा चाहिँ ताल बनाउँदै हुनुहुन्छ, त्यसलाई जोड्न सक्यो भने एउटा मार्ग राम्रो खोल्न सक्यो भने पर्यटनमा कति गर्न सकिन्छ, विकास गर्न सकिन्छ। सम्भावना प्रचुर छन्, तर सम्भावनालाई हामीले के गरेका छौँ भने वास्तै गरेका छैनौँ। त्यसको लागि पनि मेरो पहल रहनेछ। विशेष गरेर म अहिले चाहिँ नेपाल सरकार, स्थानीय सरकार वडा नम्बर 5 को एउटा चाहिँ प्रतिनिधि भएको हुनाले मैले यसमा कुनै बेला पनि मेरो चाहिँ वैरभावले कसैलाई पनि विभेदको हिसाबले मैले हेर्नु हुँदैन, हेर्न पनि मिल्दैन। मेरो मूल्य र मान्यता र राज्यले दिएको कानुनलाई मैले परिपालना गर्दै यस क्षेत्रमा, यो वडामा कस्तो खालको नगरपालिकासँग, प्रदेशसँग, केन्द्रसँग कस्तो समन्वय गर्नुपर्छ, त्यो समन्वयकारी भूमिकामा मेरो कमी हुन दिने छैन। त्यो कुराहरू पनि राख्न चाहन्छु। र यहाँहरूलाई विशेष त अब मेयर साहबले धेरै कुरा गर्नुहुन्छ, म अरूतिर लागिनँ। विशेष त यो मेरो भर्खरै निर्वाचित भएको हुनाले मैले प्लानिङ बनाइरहेको छु। मैले चाहिँ विद्युत प्राधिकरणमा फोन गरिसकेँ, ल तपाईँ आउनुहोस्, तपाईँको वडामा के के समस्या छ बत्तीको, तपाईँहरू लिएर आउनुहोस् है, त्यो रेट 1 2 1 2 3 गरेर लेखेर ल्याउनुहोस् भन्नुभएको छ। खानेपानीको समस्या छ, हामी जाउँला, तपाईँ हामीसँग माझ लिएर सबै जाउँला होइन, समाधान गरौँला। विशेष त नगरपालिका मेयर साहबले यसमा विशेष जोड गर्नुहुनेछ, किनभने काम गर्न पनि मलाई अत्यन्तै सजिलो छ। मसँगै दाईसँग धेरै काम गरेको भएर उहाँले मलाई पनि विश्वास गर्नुहुन्छ र मैले पनि अहिलेसम्म काम गर्दै जाँदा होइन, वडावासी होस् हरेक क्षेत्रमा मैले पनि विश्वास कसैलाई घात चाहिँ गरेको छैन होइन, मैले कसैको मन दुखाएको छैन। कहीँ समयवश कस्तै दुख्न सक्ला, त्यसमा पनि चित्त नबुझेको कुरा मलाई प्रष्ट भनिदिनु भए हुन्छ होइन। त्यस कारणले यो निर्वाचित भइरहँदाखेरि एउटा खुसी व्यक्त गर्दै गर्दाखेरि यो खुसी चाहिँ तपाईँहरूको माझमा तपाईँहरूको पनि खुसी हो, मेरो सबै हामी सबैको खुसी हो। त्यसैले अब समुन्नत एउटा वडा निर्माणको लागि, विकासको लागि तपाईँहरूले पनि त्यही खालको साझेदारी गरिदिनुहोस्, त्यही खालको सुझाव दिनुहोस्, त्यही खालको सकारात्मक सल्लाह दिनुहोस्। त्यो भयो भने नै एउटा समग्र एउटा चाहिँ वडाको विकास हुन्छ। यहाँको चेतनाको स्तर अत्यन्तै कमी छ। तालिमको कुरा ल्याउनु भयो, मलाई थाहा छ, सिपमूलक, आयमूलक होइन, क्षमतामूलक तालिम धेरै आवश्यकता छ। दिदीबहिनीहरूले पनि त्यही खालको तालिम मागिदिनुहोस् होइन। मैले कहाँ कहाँ समन्वय गर्नुपर्छ म गर्न तयार छु होइन। तपाईँ खानेपानीको लागि पनि म तयार छु, सडकको लागि त्यत्तिकै तयार छु होइन। तपाईँको चाहिँ यहाँ अन्य खालको चाहिँ अब मलाई एक दुईजना साथीले भनिसक्नुभयो कि तपाईँको चाहिँ आँखा क्याम्प राखिहाल्नु पऱ्यो र म सहयोग गर्छु भनेपछि मलाई हस्पिटलबाट ठुल्ठुलो हस्पिटल दिइसक्यो। तपाईँहरूको इच्छा छ भने यो टोलमा राखिदिनुहोस्, आँखा I camp राखिदिनु भन्नुहोस्, म तुरन्तै ल्याइदिन सक्छु।
स्वास्थ्य शिविर
स्वास्थ्य शिविर आँखाको लागि तपाईँको चाहिँ महिला सम्बन्धी चाहिँ गाइनो होइन, महिला सम्बन्धी चाहिँ पाठेघर सम्बन्धीको हेल्थ क्याम्प राख्नुपर्छ, म ल्याइदिन सक्छु। मसँग सम्पर्क मैले यहाँभन्दा पनि गरेँ हुनाले तपाईँको मुटु सम्बन्धी डाक्टरहरू लिएर आएर हामी चेकअप गर्नु, फ्री हेल्थ क्याम्प गर्न सकिन्छ। त्यस्तो भएर तपाईँले कार्यक्रम गर्नुहोस्। विशेष गरेर हाम्रो टोलको अध्यक्ष हुनुहुन्छ, तपाईँहरू चाहिँ एकदमै त्यो बारेमा उत्साहित हुनुहुन्छ भने त्यो कार्यक्रमको लागि माग गर्नुहोस् तपाईँहरूले, होइन? त्यसको लागि म सहजीकरण गर्न सक्छु, गरिदिन्छु, होइन? त्यसको लागि पनि जानकारी गराउँछु। र आगामी दिनमा चाहिँ एउटा प्लान।
18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है, तर चलेको चाहिँ यहाँ 35 हो।
यो वर्षको बजेट चाहिँ तपाईँको के छ भने सबै विनियोजन भइसक्यो, होइन, बाँडफाँड भइसक्यो, अहिले चाहिँ त्यो छैन। अब आगामीबाट मेरो कार्यक्रम बनाउने कुरा बनाउँछु, तैपनि यो बिचमा पनि म केही गर्न सक्छु कि मेयरसँग समन्वय गरेर, होइन, नगरपालिका केही बजेट छ कि, प्रदेशमा केही गरेर छुटपुट बजेट छ कि, धेरै थोरै भने ल्याएर भने अलिकति सुरु गर्न पाए हुन्थ्यो कि भन्ने त्यो ततिर लागिरहेको छु। अब मलाई चाहिँ एकजना हाम्रो लेखा अधिकारी नै हुनुहुन्थ्यो पहिला, जितबहादुर राणा भन्ने, मलाई अहिले चाहिँ प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ, फोन गरेको थिएँ मैले, तपाईँ भलपानी छोपेर आउनुपर्छ भने चाहिँ केही समस्या हुँदैन, मिलाउँछु भन्नुभयो, होइन? कम्ती नै अब केही चाहिँ छ क्या, चिनजानको छ साथीभाइ हिसाबले समन्वय गर्ने कुरा चाहिँ हामी कमी हुन दिन्न, होइन? मैले गर्छु, प्रयास गर्छु। कहाँको लागि भन्दा यो वडाको लागि। 7 नम्बर त्यत्रो विकास हुने, यो किन पछाडि पऱ्यो भन्दाखेरि हामीले विकास चाहिँ भएन भएन चाहिँ भन्यौँ, तर विकास गर्छु भनेर चाहिँ आउने मान्छेलाई पनि कतिपय साथीहरूले चाहिँ अलिक पछाडि पार्न पनि खोज्यो है। तपाईँलाई थाहा छ, यो कुरामा तपाईँहरू सचेत पनि हुनुपर्छ। र अर्को कुरा चाहिँ समन्वय चाहिँ गर्दै जाँदाखेरि चाहिँ यहाँ अभाव भएको कुरालाई चाहिँ अब योबाट चाहिँ यो मान्छेले गर्छ है भन्ने विश्वासले जसरी तपाईँहरू एक भएर चाहिँ मलाई चाहिँ निर्वाचित गराउनु भएको छ, त्योप्रति चाहिँ म एकदम आभारी छु, धन्यवाद पनि दिन्छु। आगामी दिनमा तपाईँहरू चाहिँ सहकार्य गरेर यहाँको समग्र विकासको लागि तपाईँहरू बिना हिचकिचाहट, तपाईँको चाहिँ मालपोतको समस्या आउला, तपाईँको प्रशासनिक नागरिकताको कुराहरू, होइन, राजमन्त्रीले भने जस्तै केही समस्या आउला, तपाईँको खानेपानी आउला, होइन, तपाईँको चाहिँ भेटनरीको कुरा होला, यो मलको कुराहरू छन्, होइन? त्यसको लागि समयमै तपाईँले घचघच्याइदिनु भयो भने मैले त्यही खालको प्लानिङ बनाउँछु र त्यसलाई हामीले समाधान गर्न सक्छौँ। यो चाहिँ यहाँको चाहिँ वडावासीको चाहिँ समस्या समाधानकै गर्नको लागि हामी आएको छु। त्यसको लागि मैले गर्नुपर्ने समन्वय भने मेयर साहबदेखि लिएर प्रदेशदेखि लिएर जहाँसँग चाहिँ म समन्वय गर्न सक्छु, गर्न चाहिँ एउटा चाहिँ दरिलो चाहिँ हिम्मत बोलिरहेको छु। कसैले यहाँ त्रास, डर, धम्की दिएर यो विष्णु राणा अब डराउने छैन। त्यो मलाई के त्यो साहस, त्यो हिम्मत कहाँबाट बढाएको छ भने तपाईँहरूले चाहिँ दिएको चाहिँ उत्साह, प्रेरणाबाट मलाई मढेको छ क्या। त्यस कारणले म जनहितको लागि, यहाँको 5 नम्बर वडावासीको लागि जुनसुकै तरिकाले पनि, जुनसुकै अवस्थामा पनि तपाईँहरूको न्यायको लागि चाहिँ म सधैँ लड्ने प्रतिबद्धता जाहेर गर्दै पुनः यहाँले मलाई विजय गर्नुभएको छ, मतदान दिनुभएको छ, त्यसप्रति धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।